ज्ञापन गर्न चाहन्छु। साथसाथै यो गिलुङ पर्यटन महोत्सव 2076 को भव्य र सभ्य रूपमा यो सम्पन्न रहोस् र सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी अहिले नेपाल पर्यटन वर्ष 2020 को पूर्व सन्ध्यामा छौँ र आजको प्रमुख अतिथिज्यू पर्यटन मन्त्री पनि रहनु भएको छ र मैले यो महोत्सवले उक्त पर्यटन जुन नेपाल पर्यटन भ्रमण वर्ष 2020 सन् 2020 रहेको छ र त्यसलाई सहयोग गर्न यो महोत्सवले पनि सहयोग पुर्याउनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। विशेष त गिलुङ गाउँमा हामीले सुन्यौँ भर्खरै मात्र यो होमस्टेलाई प्रबन्धन गर्दै आफ्नो गाउँलाई पनि एउटा पर्यटन भित्राउनको लागि एउटा वासीहरूबाट एउटा पहल भएको छ र अवश्य पनि यो पहलले भोलिको दिनमा यहाँहरूको सुनौलो भविष्य कोर्न सफल रहनेछ भन्ने मैले बुझेको छु। विशेष त आज हामी यहाँ आइपुग्यौँ र बिहानै एक लट चाहिँ हामी यहाँहरूको घर आँगनमा पुग्ने कोसिस गऱ्यौँ र धेरै घरहरू हामी माझमा अहिले नेपालमा भएको एउटा समस्या छ। हाम्रा आफ्ना कर्मभूमि वा जन्मभूमिलाई छोडेर विदेशिनु पर्ने बाध्यता एउटा नेपालीहरूमा रहेको छ। भोलिको दिनमा हाम्रो यो गिलुङ गाउँलाई छोडेर आफ्नो कर्मभूमिको रूपमा यो गाउँलाई छोडेर अन्य सहरहरूमा वा विदेशमा रहनुभएका गिलुङवासी दाजुभाइहरूलाई यस महोत्सवले आउँ आउँ र भोलिको दिनमा यस ठाउँमा बसौँ र यसको विकास गरौँ भन्ने एउटा ऊर्जा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अवश्य पनि अघि नै पनि हामीले यहाँ महसुस गरेका छौँ, हाम्रा यही गिलुङवासी आदरणीय समाजसेवी दाजु मुछेत्र गुरुङज्यू चाहिँ अहिले आफ्नो विदेशको बसाइलाई छोटाएर अहिले नेपालमै केही गरौँ र केही गर्नुपर्छ भन्ने हेतुले उहाँ यहाँ आइपुग्नु भएको छ र भोलिको दिनमा यो नम्बरमा चाहिँ गिलुङवासीमा चाहिँ थप्दै जानेछ र गिलुङ यो क्षेत्रलाई विकास गर्नको लागि उहाँहरूको र त्यस्तै गरी गिलुङवासीहरूको साथसाथमा सम्पूर्ण नेपालीहरूको एउटा महत्त्वपूर्ण सहयोग सद्भाव रहनेछ भन्ने मैले विश्वास लिएको छु। र धेरै वक्ताहरू पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णको पनि फेरि पालो आउनु नै पर्छ, त्यसकारण मैले अन्य कुरालाई त्यति राख्न चाहिनँ भन्दै यो गिलुङ पर्यटन महोत्सव 2076 को एकदमै भव्य र सभ्य रूपको सफलताको शुभकामना गर्दै बिदा हुन्छु। जय गिलुङवासी, धन्यवाद।
धन्यवाद सहारा क्लब पोखराका अध्यक्ष श्री केशव बहादुर थापाज्यूलाई आफ्नो यो शुभकामना मन्तव्यको साथै बिदा भइसक्नु भएको छ। र अबको छोटो शुभकामना मन्तव्यको लागि म बोलाउँदैछु स्टेजमा तमुपी लुसङ केन्द्रीय समितिका अध्यक्ष श्री हितकाजी गुरुङलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म स्टेजमा निमन्त्रणा गर्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु।